नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आज हामी नेपालमा सिसा कला उद्योगको 2 दशक पुरा भएको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानी नेपालमा सिसा उद्योग स्थापना गर्दाखेरिका 3जना संस्थापक मध्येका एक श्याम तिमल्सिनासँग गर्दैछौँ। श्याम तिमल्सिनाज्यू, तपाईँहरूले यो सिसा कलाको उद्योग कसरी सुरु गर्नुभयो नेपालमा?
2050 सालमा एसएलसी दिएर 2051तिर काठमाडौँ छिरेको हुँ। अब काम के पाइन्छ भन्दै ठमेलका गल्लीहरू धेरै भौतारिँदै हिँड्ने क्रममा एकजना सँगै पढ्ने रुम सँगै बसेर कलेज पढ्दाको साथी मुकुन्द ढकाल हुनुहुन्थ्यो, सँगै गाउँको। उहाँ चाहिँ शिखर होटलमा काम गर्नुहुन्थ्यो र उहाँले मलाई पनि त्यो होटलमा काम गर्ने मौका दिनुभयो। त्यसै सिलसिलामा चाहिँ त्यहाँ बस्न आउने एकजना रमन नाम गरेका विदेशीले चाहिँ हामीलाई यो हस्तकलाको सामान चाहिँ सिकाउनको लागि दिल्ली लैजान्छु भन्ने कुराकानी भएर म चाहिँ आइए फर्स्ट इयरको सबै क्लियर गरेर सेकेन्ड इयरको सबै क्लियर गरेर फर्स्ट इयरको एउटा इङ्ग्लिस एक्जाम बाँकी हुँदाहुँदै 7 दिनमा चाहिँ मेरो एक्जाम थियो। अब यो एक्जाम र पढाइभन्दा एउटा सिप सिकेदेखि चाहिँ केही गरेर खान सकिन्छ भनेर मैले साथीहरूलाई रिक्वेस्ट गरेर चाहिँ मैले इन्डिया जाने निर्णय गरेँ। र त्यो विदेशीले चाहिँ कहिलेकाहीँ आउँदा जाँदा हामीलाई हल्काफुल्का सहयोग गर्दै जानुहुन्थ्यो रमन भन्ने विदेशीले, र उहाँले नै लान्छु भन्नुभयो हामीलाई। र मुकुन्द ढकाल र म दुईजना मात्रै भइयो। दुईजना विदेशको ठाउँमा के गरेर बस्ने, नागढुङ्गा कटेका थिएनौँ दुवैजना। अर्को एकजना पनि साथी लैजाउँ भनेर हाम्रो एकजना मानबहादुर भन्ने साथी हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गरियो, उहाँ जान मान्नु भएन। त्यसपछि अर्को एकजना अच्युत सिग्देल भन्ने साथीलाई, उहाँ चाहिँ बेरोजगार नै हुनुहुन्थ्यो त्यतिखेर। अब म र मुकुन्द ढकाल शिखर होटलमा काम गर्दै थियौँ, उहाँ चाहिँ बाहिर बेरोजगारै बसिरहनु भएको साथीलाई हामीले लैजाउँ भनेर तिनजना चाहिँ हामी कोही नागढुङ्गा कटेका थिएनौँ सर। कसरी जाने के गर्ने जाने केही थाहा थिएन। ठैटीको एकजना व्यापारीले चाहिँ यहाँबाट यसरी जाऊ, महेन्द्रनगर जाऊ, त्यहाँबाट चाहिँ टाँगा पाउँछ, त्यहाँबाट गड्डा चौकी जाऊ, त्यहाँबाट बनबासासम्म जाऊ, त्यहाँबाट मजनुका टिला पुगिन्छ, नाइट बस पक्ड, अनि त्यसपछि चाहिँ दिल्ली जाऊ, आफ्नो साहुलाई कन्ट्याक्ट गर भनेर एउटा पेपरमा लेखिदिएको कागजको भरमा हामी यहाँबाट चाहिँ महेन्द्रनगर लाग्यौँ 2055 साल असार 5 गते।
तपाईँहरू यो भारत चाहिँ के सिसा कला नै सिक्न जानुभयो कि अन्य रोजगारीका लागि जानुभएको थियो?
शिखर होटल भन्नेमा काम गर्दा गर्दै त्यहाँ आउने आउने बस्ने गर्थ्यो त्यो जुन एउटा रमन भन्ने। तर ऊ आफू डिजाइनर थिएन, ऊ आफै ग्लास ब्लोयर नै थिएन, उसले त्यहाँ खोल्दै थियो सिसा चाहिँ सिकाउनको लागि, सिसा कलाको सामानहरू सिकाउँछु म भनेर उसले स्याम्पल पनि देखाएर यस्तो काम गर्ने हो भनेर स्पेसली यही काम सिक्नको लागि भनेर हामी गएका हौँ।
सिसा कला सिक्न भारत पुगेपछि त्यहाँ पनि केही खालको स्ट्रगल त पक्कै गर्नुभयो होला। के गर्नुभएको थियो खास त्यहाँ गएर?
1998मा चाहिँ जम्मू कश्मीरमा चाहिँ इन्डिया पाकिस्तानको युद्ध भइरहेको थियो र त्यो अवस्थामा त्यो गोरे चाहिँ सिकाउनलाई आएन। उसलाई जम्मू कश्मीर कहाँ हो र दिल्ली कहाँ हो, इन्डियामा युद्ध छ भनेपछि ऊ डराएर चाहिँ सिकाउन आएन। हामी 3 महिना यत्तिकै बस्नु पर्यो। गएको 3 महिनापछि हामी त्यो गोरे आयो, त्यसपछि हल्का फुल्का हामीले काम सिक्न थाल्यौँ, उसले सिकाउन थाल्यो। त्यसपछि अनि मैले 3-4 महिनापछि भाइलाई राजेशलाई उसले आउने इच्छा गर्यो, अनि त्यसपछि नेपालबाट बोलाएँ। अनि हामी 3जनाबाट 4जना भइयो। अनि त्यसपछि क्रमशः सिक्दै गर्दै राम्रोसँग काम गर्दै थियौँ 4जना। त्यसपछि 6-8 महिना वर्ष दिनमा घर आइयो। घर आएपछि अरू आफ्ना आफन्तहरू, काकाका छोरा, मामाका छोरा जो जति हुन्छन् जान खोजेका आफ्ना इष्टमित्रहरूलाई लगियो।
तपाईँ सिसा कला सिक्नका निम्ति भारत जानुभयो, त्यहाँ कला पनि सिक्नुभयो, अरूलाई लगेर सिसा कलामा चाहिँ अभ्यस्त पनि बनाउनु भयो तपाईँले। संयोगले नेपालमा सिसा कलाको उद्योग स्थापना हुँदाको तपाईँ पनि संस्थापक हुनुहुन्छ। अन्य संस्थापक जस्तो गोपी प्रसाद कणेल लगायतकाहरूसँग चाहिँ तपाईँ कसरी जोडिनुभयो?
सँगै पढेको क्लासमेट साथी हाम्रो गोपी कणेलजी, हामी 1 देखि 7सम्म निरन्तर सँगै पढेका थियौँ। त्यसपछि 7 क्लासबाट हामी छुटेका थियौँ। उहाँ काठमाडौँ पढ्न आउनुभएको थियो, म उतै गाउँमै पढेँ। र म यो काममा गएको छु र यो काम गर्छ, उसँग भेटेर गर्न पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ उहाँले सोच राखिरहनु भएको रहेछ, उहाँले भेट्न खोजिरहनु भएको रहेछ। म घर आएको सिलसिलामा उहाँसँग भेट भयो। भेट भइसकेपछि ल यो काम चाहिँ नेपालमा पनि गर्न चाहिँ सकिन्छ, हामीले गर्नुपर्छ, नेपालमा गरौँ, कति अर्काको काम गरेर बस्ने, नेपालमै उद्योग खोलौँ भनेर उहाँले प्रोत्साहन गर्नुभयो। ल गरौँ न त भन्ने सिलसिलामा अनि त्यसपछि हामी चाहिँ नेपालमा कसरी गर्ने त भन्ने एक्सर्साइजमा लाग्यौँ। सुरुमा चाहिँ स्याम्पल ल्याएर चाहिँ मार्केटिङ गर्ने भन्ने कुराकानी भएर गोपीजी आउनुभएको थियो, त्यो सफल हुन सकेन। त्यसपछि हामीले अब फ्याक्ट्री नै लगाउने, फ्याक्ट्री त लगाउने, दुवैजना गएर उता काम गर्न सकिन्छ कि सकिँदैन, के हुन्छ भन्ने भएर म चाहिँ उतै बसेर काम गर्दै गरेँ र मैले भाइ राजेशलाई चाहिँ यता नेपाल पठाएर गोपीजी र राजेश भएर यता नेपालमा काम सुरु गर्नुभयो। म उतै गर्दै रहेँ, गर्दै गएँ। उताको साहुको पनि राम्रै काम हुँदै थियो, 100-150 जना जति काम गर्ने भयो। त्यसपछि म 3-4 वर्षको अन्तरालमा म त्यहाँको म्यानेजर हुन सफल भएँ म म्यानेजर भएर काम गर्दै थिएँ। पछि भएपछि यता कामको अर्डरहरू धेरै आउन थाल्यो। अब यतै राम्रोसँग काम गर्नुपर्छ, यतै आउनुहोस् भन्ने कुरा गोपीजीहरूबाट भएपछि यता पनि काम बढ्दै गयो। र 2055 असार 5मा गएको थिएँ म, 2060 सालतिर लाग्छ। त्यसपछि म नेपालमा नै गर्ने हिसाबले आएर अब अहिलेसम्म राम्रै छ, गरिराखेको छ।
तपाईँले नेपाल फर्किसकेपछि सुरुमा संस्थापना गर्दाखेरि जुन उद्योगमा लगानी गर्नुभएको थियो त्यही उद्योगमा आएर काम गर्नुभयो वा कसरी काम अगाडि बढाउनु भयो, एउटा कुरा। अर्को कुरा, तपाईँहरू जसरी सुरुमा चाहिँ सँगै सँगै चाहिँ मिलेर चाहिँ संयुक्त रूपमा उद्योग सञ्चालन गर्नुभएको थियो, अहिले पनि त्यही मोडलमा चाहिँ उद्योग सञ्चालन गरिराख्नु भएको छ या एक्लै गरिराख्नु भएको छ?
गोपीजीसँग नै मिलेर हामीले 8-10 वर्ष काम गऱ्यौँ। त्यसपछि अहिले हामी अलग अलग रूपमा गरिराखेका छौँ।
तिमिल्सिनाज्यू, जस्तो तपाईँहरूले नेपालमा सिसाकला उद्योग सुरु गरेको 2 दशक पुरा भइसकेको छ, यो 20 वर्ष भनेको कम्ती समय पक्कै पनि होइन र यो बिचमा तपाईँहरूले चाहिँ कलाकारहरू उत्पादन कसरी गरिराख्नु भएको छ?
बिचमा मार्केटका कुराहरू, अब काम गर्दाखेरिका उतार चढावका कुराहरूमा समस्याहरू त धेरै नै आए। अब विदेशको ठाउँमा पहिला गएर इन्डियामा गर्दाखेरिका समस्याहरू पनि धेरै नै समस्याहरू सुरुमा गएर हामीलाई विदेशीसँग सिक्नुपर्ने होइन, गाउँको पढाइ होइन, इङ्ग्लिसमा समस्या। अब विदेशीबाट हामीले चाहिँ उसले जसरी घुमाएर यसरी सिकाइदिन्छ, यो टेक्निकलको हातको काम हो मेन, जे जति भए पनि हामीले हेरेको भरमा सिक्यौँ। अब अहिले पछिका पिँढीहरूलाई, अब हाम्रा भाइहरूलाई हामीले सिकाउँदा हामीले भनेर सम्झाएर हामीले सिकाउन जति सजिलो भएन हामीलाई। हामीलाई सुरुको समयमा धेरै समस्या पर्यो, धेरै गाह्रो पर्यो। तर अहिले अब सबै राम्रो हुँदै गइराखेको छ। अहिलेको अवस्थामा सबै कुरा राम्रो नै छ।
तिमिल्सिनाज्यू, जस्तो तपाईँ पढ्ने उमेरमै चाहिँ म पढाइ परीक्षा भन्दा पनि सिप सिक्छु, केही गर्छु, म सफल बन्छु भनेर जसरी व्यवसायका निम्ति सिप सिक्न जानुभयो, आजका युवाहरू जो व्यावसायिक बन्न चाहन्छन् तिनीहरूका निम्ति तपाईँको टिप्स के हुन सक्छ?
यो उमेरका युवाहरूलाई भन्दा नि म जसरी गएँ र त्यो बेलाको समयदेखि नै मैले आफ्नो टोल छिमेक गाउँठाउँ हाम्रा आफ्ना आफन्त जे जतिले जान चाहन्छन्, म त्यो 3-4 वर्ष इन्डिया बस्दाको पिरियडमा सबैलाई लगेर सकेको मैले सिकाएँ नै। लान सकेको जति मेरो क्षमताले भ्याए जति, उता जागिरको अवसर पाए जति सबैलाई लगेँ मैले लगभग। र अहिले पनि मेरा साथी सर्कल, आफ्ना नातागोता, इष्टमित्र, आफन्त भन्ने यस लाइनमा जोडिएकाहरू सबै हामी जोडिएर टिममै काम गरिरहेका छौँ। अहिले पनि मेरो अब आफन्तसहित पार्टनरहरू 3-4 जना हुनुहुन्छ, उहाँहरूसँग मिलेर अहिले लगभग 90-95 जनालाई रोजगारी दिइरहेको छु। र गरौँ, यो गर्नु पऱ्यो दाइ, लौ न के छ भनेकोलाई आफूले जानेको सकेको सहयोग गरि नै राखेको छ, सिकाइ नै राखेको छ।
नेपालमा हस्तकला व्यवसायको धेरै आयामहरू छन्, त्यो मध्येको तपाईँहरूको सिसाकलाको पनि एउटा आयाम छ, सिसाकला उद्योग छ। यसले पनि 2 दशक पुरा गरिसकेको छ। यो 2 दशककै बिचमा तपाईँहरू समग्र हस्तकला व्यवसायमै हस्तक्षेप गर्ने हिसाबले चाहिँ अगाडि बढिराख्नु भएको छ। भनेको तपाईँहरू चाहिँ धेरै सामानहरू, धेरै वस्तुहरू उत्पादन गरेर विदेश निर्यात गरिराख्नु भएको छ। यो कसरी सम्भव भएको छ, कसरी काम गरिराख्नु भएको छ?
अब यसको विकास हुनुमा के कारण हो भन्दा पहिला हामी नुवाकोटको एउटा बेलकोट गढी गाउँबाट गएका 3 जना युवा विदेशमा गएर त्यो अवस्थामा काम सिकेर होइन, त्यो कामलाई हामीले नेपालसम्म ल्याएर त्यसलाई उद्योगमा परिणत गरेर अब अहिले हजारौँ 3-4 हजार 5 हजार चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 10-15 हजारले चाहिँ रोजगारी पाउने अवसरहरू सिर्जना भएको छ। सम्पूर्ण हेर्ने हो भने अहिले 75 जिल्लाका सिसाकलामा चाहिँ कारिगरहरू तयार भइसकेका छन्। 100-150 जना साहु बनिसकेका छन्, फ्याक्ट्री चलाइराखेका छन् भने 2-3 हजारले रोजगारी पाइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो सिसा उद्योगले अब रोजगारीको क्षेत्रमा, आम्दानीको क्षेत्रमा र देशलाई नै टेवा दिने खालको चाहिँ हैसियत राख्ने अवस्थामा पुगेको छ अहिले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
तपाईँको सूचनाको साथी दैनिकी.com।